नमस्कार, समाचार दैनिक .com को प्रत्यक्ष प्रसारण यो स्टुडियो टाइममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सङ्घीय संरचनामा देश गए सँगसँगै सङ्घीय अभ्यास हुँदै गर्दाखेरि यसका पक्ष र विपक्षमा विभिन्न तर्क र बहसहरू चलिराखेका छन्। सङ्घीय संरचनाका सुरुवाती क्षणमा आएका कतिपय असमझदारी र जटिलताहरूले के यो देशमा सङ्घीय संरचना उपयुक्त हो कि होइन भन्ने जस्ता बहस पनि चलिराखेका छन्। यसै सन्दर्भमा 2 दिनसम्म अन्तर्प्रदेश परिषदको बैठक बसेर आज मात्रै सम्पन्न भएको छ। सङ्घीय संरचनालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा यो बैठकले एउटा कार्यदल बनाएको छ र कार्यदलले आगामी 3 गते रिपोर्ट दिएपछि त्यसलाई परिषदको बैठकले थप छलफल गरेर अनुमोदन गर्दै सङ्घीय संरचनालाई प्रभावकारी ढङ्गले अगाडि बढाउने निर्णय सङ्घीय परिषदको बैठकले गरेको छ। साथै प्रदेशका प्रदेश प्रमुखहरू, सरकार प्रमुखहरू, सङ्घीय सरकारका प्रधानमन्त्री लगायतका मन्त्रीहरू बीचको यो बैठकमा उठेका प्रसङ्गहरू के के हुन्, प्रदेशहरूले आफ्ना काम कारबाहीहरू कसरी अगाडि बढाइराखेका छन् र विशेष गरी नेपालको पिछडिएको र गरिबी भन्ने गरिएको कर्णाली प्रदेश र यसका गतिविधिहरू कस्ता ढङ्गले, कुन ढङ्गले अगाडि बढिराखेका छन्, आजको कार्यक्रम यसै विषयमा केन्द्रित हुनेछ। हामीसँग हुनुहुन्छ कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही। शाहीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अन्तर्प्रदेश यो बैठकको चाहिँ अन्तर्प्रदेश परिषदको बैठकको मुख्य र खास निर्णय के भयो? 2 दिनसम्म बैठक गरेर यहाँले के निर्णय गर्नुभयो?
अब यहाँ प्रदेश यो परिषदको बैठक धेरै पहिला बोलाइएको चाहिँ थियो। बीचमा विविध कारणले गर्दा त्यो बैठक स्थगित भएको चाहिँ थियो र अहिलेको आवश्यकता भनेको बैठक छिटो हुनुपर्ने अहिलेको आवश्यकता चाहिँ थियो। किनभने अब अहिले हामी यो सङ्घीय व्यवस्थाको कार्यान्वयनको प्रारम्भिक चरणमा हामी चाहिँ छौँ। प्रारम्भिक चरणमा हामी भएको हुँदा अहिले सङ्घीय व्यवस्था हामीले स्थापना कालमा हामी चाहिँ छौँ। यो स्थापना गर्नका लागि तीनवटा सरकारबीचको समन्वय अहिलेको आवश्यकता चाहिँ हो।
हजुर।
हामीले संविधान बनायौँ, पारित गऱ्यौँ, त्यसपछि पहिलो काम भनेको तीनवटा चाहिँ सरकारको चुनाव चाहिँ भयो र तीनवटा सरकारको चुनाव भइसकेपछि हाम्रा लागि संरचना चाहिन्थे। तीनवटा सरकारका संरचना, हिजो एउटै संरचना चाहिँ थियो, एकात्मक केन्द्रीय संरचना चाहिँ थिए र तीनवटा संरचनाहरूले प्रशासनिक संरचनाहरू खडा गर्नु चाहिँ थियो। र त्यसपछिको अर्को काम, महत्त्वपूर्ण काम भनेको तिनै सरकारका कानुनहरू चाहिँ बनाउनु चाहिँ थियो। अहिले प्रशासनिक संरचना, कानुन निर्माण र वित्तीय संरचना चाहिँ खडा नगरिकन तिनै सरकारहरू सजिलै तरिकाले अगाडि बढ्नका लागि चुनौती चाहिँ हुन्छ।
हजुर।
त्यसैले यतिखेर भनेको सङ्घीय सरकारले समन्वय गरेर यी गाँठाहरू फुकाउनु पर्ने सङ्घीय सरकारको दायित्व हो, कर्तव्य हो।
हजुर। त्यो निकै अगाडि गरिसक्नुपर्ने थियो।
यदि हो ढिला भइसक्यो, ढिला एक वर्ष बितिसक्यो, एक वर्ष बितिसक्दा पनि सङ्घीय सरकारले संरचनाका बारेमा तुरुन्तै छिट्टै प्रशासनिक संरचना खडा गर्नु थियो, त्यो पनि अहिलेसम्म खडा पूर्णतः हुन सकिरहेको अवस्था छैन।
हजुर। ढिला, हजुर, हुन सकेको छैन। हजुर।
र संरचना खडा गरिसकेपछि अब कामलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनका लागि, कार्यान्वयन गर्नका लागि कर्मचारीहरूको अहिले जुन हामीसँग रहेका हिजोका कर्मचारीहरू चाहिँ थिए, ती कर्मचारीले तुरुन्तै संविधानमा भएको व्यवस्था के छ भने कर्मचारी समायोजन चाहिँ गरेर तीनवटा सरकारमा हाल मौजुद रहेका कर्मचारीहरूको डिस्ट्रिब्युसन गर्ने, वितरण गर्ने, बाँडफाँड गर्ने भनेर भनिएको चाहिँ थियो।
सङ्घीय संरचना अन्तर्गत र केन्द्रीय, हजुर।
र अब ती कर्मचारीलाई बाँडफाँड नगरिकन फेरि न त स्थानीय तहले नयाँ कर्मचारी भर्ती गर्न पाउँछ, न प्रदेश सरकारले नयाँ कर्मचारी भर्ती गर्न पाउँछ।
त्यो मैले अलिकति बुझ्न खोजेको थिएँ, जस्तो कानुन नबनाउँदा संगठनात्मक संरचनाहरू पूर्ति नहुँदाखेरि आइराखेका काम र त्यसका जटिलता, त्यसले प्रदेश सरकार सञ्चालनमा पारेको असरबारे हामी छलफल गर्ने नै छौँ। मैले त्यसभन्दा अगाडि यहाँसँग बुझ्न खोजेको चाहिँ ढिलै भए पनि अन्तर प्रदेश परिषदको बैठक अन्ततः सङ्घीय सरकारले आमन्त्रण गर्यो, यहाँहरूको 2 दिनसम्म चल्यो, सम्पन्न भयो। यसको मूल स्पिरिट अथवा यसले लिएको अहिलेको तत्कालको निर्णय भने चाहिँ के हो, के पारित गर्नुभयो यहाँहरूले?
त्यही यी विषयहरू चाहिँ हाम्रा सुरुदेखि चाहिँ प्रदेशहरूले स्थानीय तहले उठाउँदै आएको चाहिँ थियो। र यो कार्यान्वयनमा ढिलाइ किन भइरहेको चाहिँ छ, कारण के हो, यसको जवाब प्रदेश सरकारले चाहिरहेको चाहिँ थियो। र के हो कि त सङ्घीय सरकारको यो अहिलेको सङ्घीय व्यवस्था कार्यान्वयन गर्ने कुराहरूमा देखिएको उदासीनता, कि त तपाईँको काम गर्दै जाँदा आएका केही जटिलताहरू चाहिँ के हुन्, के बाधा आयो त? जस्तै कि हामीले भन्यौँ संरचना तल बनाउन तीनवटा सरकारका संरचना खडा गर्नका लागि के बाधा आइपर्यो, यो कारणले गर्दा ढिला भयो। यी अप्ठ्याराहरू चाहिँ बाधाहरू चाहिँ आए जसका कारण हामीले यसलाई छिट्टै कार्यान्वयन गर्न सकेनौँ भनेर जवाब चाहिँ हामीलाई चाहिएको चाहिँ थियो।
हजुर,
र त्यसपछि संरचनापछि तुरुन्तै कर्मचारी समायोजन चाहिँ गरेर तुरुन्तै खटाउने कुराहरूमा अझै पनि ढिला भयो। भर्खरै अब ढिलै भए पनि हामी खुसी हुनुपर्छ, हिजो मात्रै राष्ट्रपतिले अध्यादेश चाहिँ प्रमाणीकरण गर्नुभएको चाहिँ छ समायोजन सम्बन्धीको, यो खुसीकै कुरा चाहिँ हो, खुसी कुरा हो।
कार्यान्वयनमा जाँदा त्यसले केही समस्या भने
तर त्यो पनि ढिला भयो। किन ढिला भयो हुनुहुन्छ भने अहिले त हामीले मुख्य बजेट कार्यान्वयन जो चाहिँ गर्नु छ तिनै एउटा सरकारका बजेट कार्यान्वयन गर्नु छ। अहिले स्थानीय तह भनेको हिजोको गाउँपालिकाहरू चाहिँ थिए, गाविसहरू चाहिँ थिए, नगरपालिकाहरू चाहिँ थिए, एउटा अभ्यास भइराखेको हो। स्थानीय तह सत्ता सञ्चालन सम्बन्धीको अभ्यास हिजो भइसकेको चाहिँ थियो। र माथि केन्द्रीय सरकारको पनि तपाईँको यो केन्द्रीय सरकार चाहिँ हो, पुरानो सरकार अभ्यास भइरहेको चाहिँ हो।
पुरानो संरचना अभ्यास भइ नै राखेको थियो। हजुर हजुर,
यदि केही नयाँ व्यवस्था सङ्घीय व्यवस्थाभित्रको नयाँ व्यवस्था चाहिँ यदि केही छ भने तपाईँले हेर्नुभयो भने प्रदेश मात्रै हो।
प्रदेश सरकार। हजुर हजुर,
प्रदेश नयाँ चाहिँ छ, प्रदेशको अभ्यास नै नेपालको इतिहासमा भएको छैन। त्यसो भए हुनाले यो अभ्यास गर्ने बेला जसरी तल जनताको तीव्र अपेक्षा चाहिँ छ, आशा चाहिँ छ, अब प्रदेश सरकार चाहिँ भयो र साँच्चीकै प्रदेश सरकार बनिसकेपछि अब हाम्रा सबै समस्याहरूको समाधान नजिकबाट प्रदेश सरकारले चाहिँ गर्छ।
भनेको हजुर
मान्छेले अब सिंहदरबार त तपाईँको सुर्खेत आयो भन्ने कर्णालीका जनताले बुझि नै सके। सबै समस्याको समाधान सुर्खेतबाट अब हुन्छ, चाँडै हुन्छ, छिट्टै हुन्छ भनेर जनताले ठुलो अपेक्षा र आशा गर्ने हो।
अपेक्षा गरे, यहाँहरूले त्यही आश्वासन बाँड्नुभयो विगतमा।
अब हामीले चाहिँ काम गर्नमा ढिला भइरहेको चाहिँ छ फेरि त्यो, अब हाम्रो अभ्यास नै भएको चाहिँ छैन, अर्को भएको छैन भनेर भन्यो भने
भनेको यसको यी यावत समस्याहरूको जवाफ खोज्ने काम परिषदको बैठकमा भयो, त्यसको जवाफ यहाँहरूले पाइसक्नु भएको छैन।
भयो हो। यो यी विषयहरूका बारेमा सङ्घीय सरकारले गरिरहेको तयारीका बारेमा हामीलाई जानकारी गर्ने काम चाहिँ भयो प्रधानमन्त्री कार्यालयबाट। त्यसपछि अब सङ्घीय यो व्यवस्था कार्यान्वयन गर्नका लागि अलि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मन्त्रालयको तर्फबाट हैन, मन्त्रालय गरिरहेको तयारीका बारेमा चाहिँ जानकारी गर्ने काम चाहिँ भयो।
हजुर।
र त्यो चित्त बुझ्नु चाहिँ थिएन, अलिकति त्यो त्यत्तिकै अलि झारा टार्ने टाइपको जस्तो जस्तो हामीलाई महसुस भइसकिसकेपछि अनि सातैजना मुख्यमन्त्रीहरूले विषयवस्तु सशक्त ढङ्गले उठाए। बैठक भनेको अर्थपूर्ण हुनुपर्छ, समस्याको समाधान गर्ने हुनुपर्दछ। बैठक मात्रै गरिरहने, सधैँ पटक पटक ती विषयहरू उठाइरहनु पर्ने, उठिरहने, तर त्यसको समस्याको समाधान चाहिँ नहुने हो भने बैठकको अर्थ र औचित्य रहँदैन। त्यसैले यो बैठक अर्थपूर्ण चाहिँ बनाउनु पर्दछ। यो पुगेन, होमवर्क पुगेन, जे अहिले तलको समस्याको समाधान आवश्यकता चाहिँ थियो त्यो आवश्यकता परिपूर्ति गर्ने किसिमको चाहिँ तयारी चाहिँ अझै पनि भएको छैन भन्ने ढङ्गले विषयवस्तु चाहिँ सशक्त उठाइसकेपछि तुरुन्तै गृहमन्त्रीको नेतृत्वमा अहिले 5 सदस्यीय एउटा समिति बनाएर हैन, अहिले 7 दिनभित्र, अझै प्रधानमन्त्री त 3 दिनभित्र भन्नुभएको चाहिँ थियो, स्पिड चाहिँ प्रधानमन्त्रीको चाहिँ त्यो थियो र त्यो आयोगले हामीले 7 दिन टाइम चाहिन्छ, समितिले 7 दिन चाहिन्छ भन्ने कुरा भनिसके 7 दिनको टाइम चाहिँ दिनुभएको छ र 3 गते 1 बजे फेरि बैठक बस्ने गरी यो बैठक अहिले स्थगित भएको चाहिँ छ अहिले।
हजुर। समितिले परिषदको बैठक सकियो। भनेको यहाँहरूका बीचमा विशेष गरी प्रदेश सरकारहरूले आशंका व्यक्त गरेको होइन, सङ्घीय सरकार चाहिँ प्रदेशहरूलाई अधिकार दिने अथवा प्रदेशहरूका काम कारबाहीलाई सहज ढङ्गले अगाडि बढाउनका निमित्त सहयोगी सिद्ध भइराखेको छैन कि भनेर जुन आशंका व्यक्त गर्नुभएको थियो, त्यो आशंका चाहिँ यहाँहरूको मनमा आजका मितिमा हटेर गयो र अब यहाँहरू फर्केर आफ्नो प्रदेशमा जाँदै गर्दा पूर्ण क्षमताका साथ, पूर्ण अधिकारका साथ प्रदेश सरकारलाई अगाडि बढाएर जान सक्ने अवस्था सिर्जना भयो अथवा अझै भएको छैन?
अब हामीलाई मैले मेरो व्यक्तिगत हिसाबले भन्ने हो भने दुई तिनवटा मैले एङ्गलबाट मैले आफ्नो विश्लेषण चाहिँ गरेको चाहिँ थिएँ। एउटा त हाम्रा लागि, यो देशका लागि, हामी सबैका लागि यो व्यवस्था नयाँ व्यवस्था चाहिँ हो। हामी नयाँ अभ्यास चाहिँ गर्दैछौँ। नयाँ अभ्यास गरेर अगाडि बढ्ने सवालमा केही अल्झनहरू, केही अलमलहरू, केही अस्पष्टताहरू चाहिँ जरुर रूपमा चाहिँ हुन्छन्, यो स्वाभाविक चाहिँ, जसका कारणले गर्दाखेरि हामीले जुन स्पिड, जुन अहिलेको आवश्यकता चाहिँ थियो, त्यो आवश्यकता परिपूर्ति गर्न त्यो स्पिड कायम गर्ने मामिलामा अलिकति सन्तोषजनक नहुन सक्छ।
स्वाभाविक भयो त्यो। हजुर।
यो कुरालाई हामी स्वीकार गर्नुपर्दछ।
तर यहाँहरूको असन्तुष्टि या अभिव्यक्तिहरू त चाहिँ हजुर।
एउटा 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 म भन्दैछु, एउटा यहाँ चाहिँ थियो जसका कारणले गर्दा चाहेर पनि तपाईँको चाहिँ केही ढिला भइरहेको चाहिँ छ, चाहेर पनि केही काम गर्ने दौरानमा गल्ती भइरहेको चाहिँ छ। एउटा हामीले महसुस गरेको यो हो। भने अर्को कुरा के नै हो भन्नुहुन्छ भने अलिकति हामीले आशंका कहाँनिर हो भन्नुहुन्छ भने अब एउटा त समयको चाहिँ बर्बादी डिले गर्ने, अर्को कुरा कतिपय तपाईँको चाहिँ सोचहरू, चिन्तनहरूले यो सङ्घीय व्यवस्थालाई असफल पार्नका लागि पनि विभिन्न प्रकारका षड्यन्त्रका तानाबाना पनि तपाईँको चाहिँ बनिरहेको स्थिति पनि हो। यताकता महसुस चाहिँ हुन्छ। यसो सानातिना घटनाहरू चाहिँ हेऱ्यो भनेपछि के यिनीहरूले साँच्चीकै सङ्घीय व्यवस्था नरुचाएकै हुन् त, कि यो यसलाई कार्यान्वयन गर्ने कुराहरूमा यिनीहरूको चाहिँ असहमति हो त भन्ने कुराको आशंका उब्जाउने पनि केही गतिविधिहरू चाहिँ, केही ठाउँहरू चाहिँ, केही निर्णयहरू चाहिँ छन्।
ती आशंका या ती आक्षेपहरू यहाँले सङ्घीय सरकारका प्रति नै लगाउनु।
हो, त्यही भएर जस्तै अहिले पनि जस्तै मान्नु तीनवटा त अलग सरकार चाहिँ हो नि, जहाँ तपाईँको प्रदेश सरकार चाहिँ छ, ऊ सदन चाहिँ त्यहाँ छ हैन, सांसदहरू चाहिँ छन्, त्यसबाट निर्वाचित प्रदेश सरकार चाहिँ हो, संविधानमा व्यवस्था भएको चाहिँ छ। अहिले पनि अब सङ्घीय सरकारका मन्त्रीहरूले आफ्ना शाखा कार्यालय चलाए जस्तो अनि सुइँ तपाईँको मन्त्रीले माथिबाट फोन गर्ने अनि आफ्नो कार्यक्रममा बोलाउने हैन, कहिले चाहिँ तपाईँको कर्मचारीले खबर गर्ने, आफ्नो कार्यक्रममा चाहिँ बोलाउने, कति सरर चिठी लेखेर मन्त्रालय तल चाहिँ त्यो मन्त्रालय पठाइहाल्ने, त्यो त होइन नि।
तर कतिपय यहाँहरूका पनि त गतिविधि सङ्घीय सरकार या कानुनी व्यवस्थालाई समेत ओभरटेक गरेर अगाडि जान खोज्नुभयो कि भन्ने त सार्वजनिक रूपमै टिप्पणी भयो नि।
त्यसो भए हुनाले त्यसैले अनि के छ त त्यो विषय त उठाउनु पर्यो नि त। त्यसै भयो भनेर के गरियो ल, प्रदेश सरकारले के गर्यो त?
जस्तो प्रदेश 2 को सन्दर्भमा हामीले हेर्ने हो भने जुन प्रहरी नियुक्ति, प्रहरी नियुक्त गर्ने प्रहरीका निमित्त भर्ना खोल्ने जुन प्रयास अथवा त्यो विधेयक संसदबाट पारित गरेको थियो, के त्यो कानुन सम्मत थियो अथवा थिएन भन्ने सार्वजनिक रूपमा नेकपाका अध्यक्षले समेत सार्वजनिक रूपमा यदि यसरी प्रदेश सरकार अगाडि बढ्ने हो भने त पाएको अधिकार पनि गुम्न सक्छ भनेर चुनौतीपूर्ण मन्तव्य दिनुभयो नि।
संविधान त्यो संवैधानिक व्यवस्था चाहिँ छ। उनीहरू निर्णय गर्दाखेरि तपाईँको कुनै पनि आधारमा नटेकेर हावातालमा त कसैले पनि निर्णय गर्दैन। जस्तै 2 नम्बर प्रदेशले पनि के भन्दा उसले त एउटा कुनै न कुनै आधार उसले त पेस गर्छ नि। जस्तै संविधानमा के भनेको छ भने जो प्रहरी चाहिँ ऐन बनाउने कुरा, लोकसेवा सम्बन्धीको ऐन बनाउने कुराहरूमा मापदण्ड सङ्घीय सरकारले तोकिदिने र अरू कानुन तपाईँको प्रदेशले बनाउने भन्ने छ। यदि सङ्घीय सरकारले कानुन बनाउनु, उसले मापदण्ड तोक्न ढिला गर्यो भने हैन, भोलि यदि सङ्घीय सरकारको कानुनसँग बाजियो भने बाजिएको धारालाई स्वतः निष्क्रिय हुने गरिकन आफ्नो बाधा फुकाउन सक्छ।
त्यो अधिकार त छँदैछ, छँदैछ। हजुर।
त्यो बाधा फुकाउन सक्छ, त्यो त उसको राइट छ। तर हाम्रो कुरा के होइन भन्नुहुन्छ भने अहिले सिधै सङ्घीय सरकारलाई नै च्यालेन्ज दिने गरी, चुनौती दिने गरी, राष्ट्रिय एकतालाई चाहिँ तपाईँको चाहिँ टुटाउने गरी हैन, हामीले कुनै पनि प्रकारका कामहरू गर्नु हुँदैन। यसका लागि त हामीले भन्यौँ कि समन्वय, सङ्घीय सरकारले अझै तपाईँको प्रधानमन्त्रीले तिनैवटा सरकार बिचको समन्वय अहिलेको आवश्यकता हो।
समन्वय परिषदको बैठक त्यसैका लागि आवश्यक थियो।
समन्वयबाट मात्रै जुन हामीले भनेका चाहिँ छौँ नि, यो देशको चाहिँ विकास र हामीले समृद्धिको कुरा जो उठाएका चाहिँ छौँ, समृद्ध नेपाल सुखी नेपाली। अब यो नारालाई कार्यान्वयन गर्नका लागि त ग्याङ फाइट गरेर त सम्भव छैन, बाजिएर त सम्भव छैन।
भनेको यो परिषदको बैठक बस्ने अवस्थाको सुरुवात जुन प्रारम्भ भयो, अब यसरी बुझ्दा भयो त्यसो त यावत समस्याहरू प्रदेशहरूका बीचको अथवा सरकारहरूका बीचको यावत समस्याहरू अब कम्तीमा अन्तर्प्रदेश परिषदको बैठक बसेर समाधान हुन्छ। यस अगाडि जे खालका असमझदारीहरू यहाँहरूका बीचमा देखिए ती भोलिका दिनमा दोहोरिँदैनन् या के देख्नु भएको छ सङ्केत?
यो दोहोरिँदैन। आजको प्रधानमन्त्रीको प्रस्तुति जो चाहिँ छ, जो प्रस्तुतिबाट म असाध्यै उत्साहित चाहिँ भएको चाहिँ छु। प्रधानमन्त्री एकदम सिरियस चाहिँ भएको मैले पाएँ। कसरी हुने हो विकास चाहियो, हामीले जे नारा चाहिँ दिएका चाहिँ छौँ, समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल र सुखी नेपाली बनाउनका लागि के चाहिने हो, के गर्न आवश्यक चाहिँ छ। अहिले जस्तै के भन्नु भन्दा ल अब हामी सब योजना कार्यान्वयनमा लाग्ने हो, अब हामी बाटो खन्नेमा लाग्ने हो, हाइड्रोपावर बनाउनेमा लाग्ने हो, एयरपोर्ट बनाउनमा लाग्ने हो, आर्थिक समृद्धिका आर्थिक उत्पादनका कार्यक्रम के हो त्यहाँ लाग्ने हो। त्यसो भन्नाले स्थानीय तहले कति काम गर्ने, कति किलोमिटर सडक स्थानीय तहले गर्ने, कति किलोमिटर सडक प्रदेश सरकारले गर्ने, कति सङ्घीय सरकारले गर्ने, त्यस्तै कामको बाँडफाँड हामीले गरौँ, कार्य विभाजन चाहिँ गरौँ र अब सबै राष्ट्र निर्माणमा हामी लागौँ।
मौखिक रूपमा।
यसका लागि के के गर्नुपर्ने हो सबै तयारी गरेर 1 गते तपाईँ चाहिँ पेस गर्नुहोस्, 1 गते तपाईँ रिपोर्ट पेस गर्नुहोस्। यसका लागि सबैलाई काममा राष्ट्र निर्माणको अभियानमा कसरी लाउन सकिन्छ र परिणाम चाहिँ कसरी दिन सक्छौँ, यसका बारेमा के के गर्नुपर्छ, अब संवैधानिक व्यवस्थाभित्र रहेर के गर्नुपर्छ हामीले, यसका बारेमा हामी सब खुला हुन जरुरी छ, ओपन हुन जरुरी चाहिँ छ। यसको तयारी गरेर 7 दिनभित्र हामी छलफल गरेर यो विषय चाहिँ टुङ्ग्यौँ र अब निर्माणमा हामी होम्यौँ। अब यहाँ डिस्कसन गर्ने बेला, बहस गर्ने बेला चाहिँ यो समय चाहिँ होइन, निर्माण गर्ने समय चाहिँ हो भन्ने कुरा असाध्यै उहाँले चाहिँ अहिले उत्साहपूर्वक ढङ्गबाट विषयवस्तु राख्नु भएको चाहिँ छ।
तर प्रदेश सरकारका प्रमुखहरू भनौँ या स्थानीय सरकारहरूको ध्यान यसरी प्रधानमन्त्रीज्यूको स्पिरिट र यहाँले अगाडि पनि जुन भन्नुभयो जनताले जुन अपेक्षा गरेका छन् डेलिभरीको भनेर, त्यता नभइकन आपसमा सुविधा बढाउने, आपसमा चाहिँ अब कति करोडको गाडी किन्ने, स्थानीय स्तरमा चाहिँ जनतालाई सिटामोल खाने पैसा छैन, प्रदेश प्रमुखलाई या मन्त्रीहरूलाई चाहिँ करोडौँका गाडी चाहियो, यो खालको प्रतिक्रिया त यी देखिएका छन् नि सत्तामा आएका घटना त यी हुन् फेरि।
अब यो प्रश्न कर्णाली प्रदेशका बारेमा सुहाउँदो तपाईँको प्रश्न हुँदैन। कर्णाली प्रदेशले तपाईँले के गर्नुभएको चाहिँ छ भनेर सबभन्दा पहिला प्रश्न गर्नुभयो भने हामीले के गरिरहेका छौँ, सोच प्रदेश सरकारको के हो, सबभन्दा पहिला भिजन के हो कर्णाली प्रदेशको, त्यो भिजन, त्यो ड्रिम सपनालाई कार्यान्वयन गर्नका लागि तपाईँले योजनाको कसरी तय गर्दै हुनुहुन्छ, तपाईँले यो प्रश्न सोध्नुभयो भने जायज हुन्छ।
समग्र प्रदेशहरूको सन्दर्भमा आएका प्रतिक्रिया हुन् यो।
म अरू प्रदेशको जवाफ मैले दिँदैन। अरू प्रदेश कुन प्रदेशमा त्यो काम भएको चाहिँ छ त्यही प्रदेशका लागि तपाईँले प्रश्न सोध्ने, जवाफ उहाँहरूले नै। कर्णाली प्रदेश त हामीले सातो खाएर काम गर्ने भनेका छौँ, स्पिड हाम्रो त्यो हुनुपर्छ भन्ने छ। त्यसैले मैले सेवा सुविधाका बारेमा पनि सबैलाई कन्भिन्स गरेर अरू प्रदेशको भन्दा कम सेवा सुविधा लिने प्रदेश कर्णाली प्रदेश चाहिँ छ। अहिले हेर्नु होला अरू प्रदेशका सेवा सुविधा र हाम्रो प्रदेशको सेवा सुविधामा कति अन्तर चाहिँ छ। हाम्रो स्पिड चाहिँ त्यो हो, काम गर्ने हो। हामीले गाडी किन्नेमा पैसा खर्च गर्दैनौँ, अरू हामी सेवा सुविधामा पैसा, हामी कर्णाली प्रदेश बनाउनेमा हामीले खर्च गर्छौँ, डेलिभरी हामी दिन्छौँ त्यो। त्यसो भए हामीले भनेका चाहिँ छौँ अहिले कर्णाली प्रदेशमा टेक्निकल एक्सपोर्ट ब्याङ्क भनेर भनेका चाहिँ छौँ, प्राविधिक एक्सपोर्टहरूको चाहिँ ब्याङ्क बनाउने र हरेक क्षेत्रको यो वर्ष हामीले भनेको तपाईँको अध्ययन अनुसन्धानको वर्ष, योजना निर्माणको वर्ष, कानुन निर्माणको वर्ष भनेर भनेका चाहिँ छौँ।
जस्तो यहाँले सबै प्रदेशलाई एकै ठाउँमा अथवा सबै प्रदेशका गतिविधिलाई एकै ठाउँमा हालेर नहेर्नुहोस्, कर्णाली प्रदेश पृथक छ भन्दै गर्दाखेरि त्यो पृथकता, त्यो पहिचान कर्णाली प्रदेशले यसबीचमा गरेका कामहरूको उदाहरण देखाइदिनुहोस् न। के के कारणले यो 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 कारणले कर्णाली प्रदेश फरक छ भनेर भन्दाखेरि के गर्नुभयो त?
सबभन्दा पहिला त हाम्रो टेक्ने ठाउँ र समाउने हाँगो चाहिँ चाहिन्छ।
प्रदेश सरकारको के नम्बर एक हामीले थोरै पनि ढिलाइएको, सरकार बनेको एक महिना नबित्दै हामीले सायद कतिपय प्रदेशहरूले त 5 वर्ष बिताएर पनि त्यो काम गर्न सक्दैन होला। हामीले के गर्यौँ, राजधानी कहाँ राख्ने, हाम्रो केन्द्र कहाँ राख्ने, नाम के राख्ने भन्ने कुरा सबभन्दा पहिले सरकारले टुङ्ग्याउने काम हामीले टुङ्ग्याएका छौँ।
एक नम्बरमा कर्णाली प्रदेशले टुङ्ग्यायो। हजुर,
त्यसपछि अब कमसेकम थाहै यो ठाउँमा हामी बस्ने भन्ने कुरा ग्यारेन्टी त भयो नि। हाम्रो चाहिँ रोल नम्बर, अब तपाईँको 6 नम्बर चाहिँ त्यो रोल नम्बरबाट नाममा त हामीले परिणत गऱ्यौँ नि, होइन होइन, हामी नाममा परिणत हामीले गऱ्यौँ नि।
एक नम्बरमा पर्नुभयो। हजुर
त्यसपछि क्रमशः तपाईँको चाहिँ गण्डकले गर्यो, सुदूरपश्चिमले चाहिँ गर्यो, गरिराख्नु भएको चाहिँ छ।
हजुर।
त्यसपछि हामीले गरेका महत्त्वपूर्ण निर्णयहरूमा हामीले के भन्नुहुन्छ भने कर्णाली प्रदेशको परिचय बाहिर गलत गएको चाहिँ छ। दुईवटा ब्यानरमा परिचय गएको छ। एउटा कर्णाली प्रदेश गरिब भनेर गएको चाहिँ छ, अर्को भनेको तपाईँको विकट भनेर भनिएको छ। गरिबी र विकटताको चाहिँ ब्यानरलाई बेचेर यहाँ अलिकति तपाईँको चाहिँ व्यापार गर्ने गतिविधिहरू सञ्चालन कर्णाली प्रदेशमा भएका चाहिँ थिए। यसलाई हामीले क्लियर गर्ने, कर्णाली प्रदेश हिजो पनि गरिब चाहिँ थिएन, अहिले पनि कर्णाली प्रदेश गरिब छैन, भोलि पनि कर्णाली प्रदेश गरिब हुन सक्दैन। गरिब बनाइएको हो, आफै बनेको चाहिँ होइन। यसलाई बदल्नु छ। र त्यसपछि
त्यसका निमित्त के आधार बनाउनु भयो?
त्यसका लागि हामी बनाउँछौँ। हामीले के बनायौँ भन्ने म कुरा गर्दैछु तपाईँहरूसँग। त्यसपछि अर्को चाहिँ हामीले भनेको तपाईँको कर्णाली प्रदेश विकट होइन, कर्णाली प्रदेश नर्क होइन। अहिले पनि छैन, थोरै कसैले केही काम गडबडी गल्ती गरे यसलाई कर्णालीतिर पठाउनुबाट भन्छन्।
कारवाही गर्ने कर्णाली पठाउने जस्तो।
कर्णाली भनेको हो, कर्णाली भनेको अपराधीहरूलाई सजाय दिने ठाउँ नर्क भनेर भनिएको चाहिँ छ। अनि मान्छेको ब्रेनमा के सेटअप भयो भने कर्णाली प्रदेश भनेको नर्क हो, नर्क जान कहिल्यै पनि नपरोस् भन्ने मान्छेको ब्रेनमा हालियो। म भन्छु कर्णाली प्रदेश नर्क होइन, स्वर्ग हो। हिजो पनि हेर्नु त तपाईँको त्यो माथि कैलाश पर्वत जहाँ चाहिँ यसको सिरानी चाहिँ कर्णाली प्रदेशको शिव भगवान चाहिँ बसेका चाहिँ छन् भन्ने छ किंवदन्तीमा। त्यसपछि तपाईँ छायानाथ चाहिँ छ, त्यो चन्द्रनाथ चाहिँ छ, नाथै नाथहरू तपाईँको चाहिँ होइन, महादेवै महादेवहरू, देवभित्रको नि महादेव, देवभन्दा सबभन्दा ठुलो महादेव चाहिँ तपाईँको बस्ने क्षेत्र कर्णाली प्रदेश, जहाँ मन्दिरै मन्दिर हुँदैछ। भगवान् त त्यसले नर्कमा त बस्दैन, स्वर्गमा जहाँ राम्रो मान्छ नि सुन्दर ठाउँमा भगवान्हरू चाहिँ बस्थ्यो होला सायद। त्यस्तो ठाउँ जहाँ चाहिँ ठुला ठुला ताल तलैयाहरू चाहिँ छन्, नदीनालाहरू चाहिँ छ, यति ठुलो प्राकृतिक सौन्दर्यता चाहिँ अहिले पनि माउन्टेन एरियाहरूमा जाँदा विदेशहरू जाँदा फर्किन चाहँदा रुन्छन् फर्क्दाखेरिमा, ट्रेकिङमा जानेहरू। त्यस्तो सुन्दर ठाउँलाई अनि सजाय दिने ठाउँको रूपमा परिचय गराएर अनि कर्णाली प्रदेशको चाहिँ गलत बाहिरको ब्यानर बिक्री गर्ने गाह्रो।
त्यो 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 प्राकृतिक सुन्दरतालाई व्यवहारमा।
यसलाई हो, यसलाई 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 क्रस गर्नका लागि हामीले के गर्ने हुनुहुन्छ भने एउटा मुख्य अहिलेको तत्काल चाहिँ हामीले पर्यटन चाहिँ हो, पर्यटन हो, पर्यटनको विकास गर्नुपर्छ हामीले भनेर हामीले के गर्नुहुन्छ भने 2075 साल वैशाख 1 गते रारामा प्रधानमन्त्रीलाई लिएर पर्यटन वर्ष 2015 हामीले घोषणा गऱ्यौँ हो।
हजुर। कर्णाली प्रदेशका लागि पर्यटन वर्ष घोषणा गर्नुभयो।
त्यसैले अब कर्णाली प्रदेश विकट होइन है, असाध्यै सुन्दर चाहिँ कर्णाली प्रदेश चाहिँ हो भने अहिले विश्वको किन पहिलो पटक देशको प्रधानमन्त्री भइसकेपछि कर्णाली गयो।
तर
कर्णाली देशको मुख्य प्रधानमन्त्रीको प्रायोरिटीमा चाहिँ छ, प्राथमिकतामा छ भन्ने एउटा सन्देश बाहिर हामी दिनु थियो। कर्णाली प्रदेशमा अहिलेको कार्यकारी राष्ट्र प्रमुख चाहिँ गएर के बोल्दैछ, प्रधानमन्त्री गएर के बोल्दैछ भन्ने कुराको बारेमा सबैले देश मात्र होइन, विदेशबाट अन्तर्राष्ट्रिय जनसमुदायले पनि प्रधानमन्त्री राराको ढिकबाट बोल्दैन, दुनियाँले तपाईँको रारालाई चाहिँ हेरे साँच्चीकै कर्णाली रहेछ। अहिले मान्छे के छन् भने
त्यो हेरेर फर्किएसँगै फेरि त्यो विषय सेलायो र पुरानै अवस्थामा छ अथवा के भयो त?
कर्णाली हो, अहिले मैले छैन सेलाएको छैन।
हजुर,
दिनको दिन प्रधानमन्त्री त्यहाँ गएर तताउने कुरा त हुँदैन नि त, चलिरहेछ त्यो।
तर यहाँहरूले के गरिरहनु भएको छ त्यस पछाडि भने
त्यसैले अहिले तपाईँले के गर्नु, तपाईँको चाहिँ राराको फोटो खिचेर आफ्नो आफ्नो फोटोसहित राराको फोटो खिचेर फेसबुकको वालपेपर नहालेपछि आफ्नो जीवन अधुरो हुने जस्तो चाहिँ अहिले सन्देश गएको छ। जो पनि एकपटक रारामा गएर फोटो खिचेर फेसबुकमा अपडेट गर्न चाहन्छ।
भनेको आन्तरिक या बाह्य पर्यटनको चाप बढेको छ त्यस पछाडि।
अहिले हेर्नुहोस् यति मान्छे हो, सुन्नुहोस् है, यति ठुलो लाइन छ कि तपाईँको सुर्खेतका होटलहरू भ्याइने भइछन्, कालीकोटका होटलहरू भ्याइने भइछन्, जुम्लाका होटल भ्याइने भइछन्, रारामा त बस्ने ठाउँ जङ्गलमा सुतिरहेको छन् भने मान्छेको आगमन त सुरु भयो नि, कर्णाली त स्वर्गै रहेछ नि भन्ने त दिमागबाट त अब कमसेकम सबैको दिमागमा पर्न थाल्यो नि।
हजुर।
त्यसैले एउटा पर्यटन हो, एउटा पर्यटन प्रवर्धन एउटा हो जसबाट जनताले लाभ लिन सक्छन्।
यहाँले गर्नुभएको दोस्रो कुरा भयो पर्यटक। हजुर।
अहिले हरेक उत्पादित भएको वस्तुहरू मजाले सडकको छेउमा बसेर जनताले आन्तरिक र बाह्य पर्यटकहरूलाई बेचेर पैसा कमाउन सक्छन्। चिया खुवाएर, कफी खुवाएर, फाफरको रोटी खुवाएर, सिमी बेचेर, चामल बेचेर हरेक उत्पादित वस्तुहरू चाहिँ बेचेर जनताले पैसा कमाउन सक्छ। एक आन्तरिक स्रोत यसरी बस्छ जनताको। दोस्रो कुरा हामीले पनि कृषि भन्यो भने चाहिँ कर्णाली प्रदेश सिर्फ दुईटा मात्रै नाका चाहिँ छन्। एउटा तपाईँको चाहिँ नेपालगञ्जबाट आउने कोलपुरको नाका, अर्को एउटा तपाईँको चाहिँ दाङबाट आउने कपुरकोटको नाका। यी दुईवटा नाकामा पनि हामी बेरी हाल्यौँ भने हामीले विषादी चिजलाई रोक्न सक्छौँ। कर्णाली प्रदेश चाहिँ अर्ग्यानिक बन्छ। अहिले त ठुलो वर्ल्डमै छ नि सबभन्दा ठुलो च्यालेन्ज फेरि त्यो एउटा मानव बमकै रूपमा तपाईँको अहिले विषादी प्रयोग भइरहेको छ, त्यो त एउटा मानव बमकै रूपमा प्रयोग भइरहेको छ भने कर्णाली प्रदेश अर्ग्यानिक कर्णाली प्रदेश हामीले बनाउने भनेका चाहिँ छौँ र यसका लागि काम पनि सुरु भइरहेको छ। अहिले हामी माथिल्लो कर्णालीका माथि साबिक कर्णालीका 5वटा जिल्ला त त्यसै अर्ग्यानिक छन् अहिले।
छँदैछन् त्यो प्राकृतिक रूपमै।
त्यो त तपाईँको चाहिँ प्लेनमा चाहिँ तपाईँको चाहिँ विषादी लिएर त्यहाँ छर्न सक्ने कुरै चाहिँ भएन, त्यसै छ, प्राकृतिक हिसाब छ। तल्लो जिल्लामा हामी पनि कन्ट्रोल गर्ने भनेर अब हामीले कर्मस्रोत त्यहीँ हामीले चाहिँ प्राङ्गारिक मल उत्पादन गर्ने र त्यसपछि अब हामीले अर्को कुरा त्यहाँको रैथाने जो हामीले अन्नबाली चाहिँ छ त्यो कमसेकम अलिअलि त्यो चाहिँ लोप हुन खोज्दैछ, त्यसको अहिले संरक्षण र प्रबन्धन गर्ने भनेर एउटा जनताले प्रत्यक्ष लाभ थोरै लगानी गरेर एउटा जनताको तुरन्तै आय स्रोत बढ्ने ठाउँ भनेको अर्को क्षेत्र त्यो उहाँले भनेका चाहिँ छौँ, त्यो गर्छौँ। त्यसपछि अब हाम्रो एउटा भौतिक पूर्वाधार विकासको कुरा चाहिँ भयो। पर्यटक त्यहाँ जानको लागि तपाईँ भन्नुहोला बाटोको अवस्थाको कुरा चाहिँ छ, बस्ने होटलको कुरा चाहिँ छ।
बस्ने होटलको राम्रो व्यवस्था चाहियो। हजुर।
अब हामीले के छौँ भने बाटो, बिजुली, टेलिफोन यो राज्यले पुरा गर्ने हो। यसका लागि चाहिँ हामीले सङ्घीय सरकारसँग कुरा गरिरहेका चाहिँ छौँ र विभिन्न चाहिँ तपाईँको लगानीकारसँग कुराकानी भइरहेको चाहिँ छ। यो सरकारले गर्ने हो, सरकारले पुरा गर्छ। यसका लागि अहिले तुरुन्तै चाइनिज सरकारसँग कुराकानी गरेर जमुनादेखि हिल्सासम्मको फास्ट्याग भनेका चाहिँ छौँ, जो प्रधानमन्त्री फास्ट्याग द्रुत मार्ग हामीले भनेका चाहिँ छौँ। यसका लागि चाइनिज सरकारसँग म चाहिँ चाइना भिजिटमा गइसकिसकेपछि सङ्घीय सरकारसँग सल्लाह गरेर हामीले केही छलफल गरेर चाहिँ पोजिटिभ वातावरण बनाएका चाहिँ थियौँ। अहिले सङ्घीय सरकारले त्यस म आइसकेपछि ल चाइनिज सरकार त्यो क्षेत्रमा काम गर्नलाई तयार चाहिँ छ, अब यसका लागि चाहिँ अनुमति चाहिँ दिनु पर्यो भन्ने कुरा गरेपछि अहिले सङ्घीय सरकारले तुरुन्तै निर्णय गरेर र अहिले तत्काल चाहिँ तपाईँको डिपिआर सर्वे तयार पार्नका लागि अहिले तपाईँको प्रदेशले सेकेन्ड पर्सनसँग चाहिँ एमओयु गर्न पाउने भनेर सिधै पत्र हामीले लेख्यो। त्यसपछि हामीले एमओयु गरेर अहिले सर्वे भइरहेको छ। अहिले 25-30 जना चाइनिज इन्जिनियरले अहिले त्यहाँ सर्वे गरिरहेको छन्, त्यो काम अगाडि बढिरहेको छ।
हजुर। भनेको के? हजुर।
त्यसपछि अब अहिले तपाईँको जहाँ तपाईँको कोहलपुरदेखि लिएर सुर्खेतसम्मको 6 लाइनको कुरा चाहिँ भएको छ, मैले भने तुरन्तै वर्ल्ड ब्याङ्कलाई भनेर अहिले अब सङ्घीय सरकारले त्यो काम पनि यही वर्ष टेन्डर गर्नुहोस् मैले भनेको छु, त्यो पनि अगाडि बढ्दैछ। त्यसपछि समग्र कर्णाली प्रदेशको विकासको एउटा गुरु योजना तयार पारेर जीआईएस म्याप चाहिँ हामीले तयार पारेर त्यसपछि अनि सडक कति किलोमिटर हामीलाई आवश्यकता चाहिन्छ, बिजुली कति किलोमिटर तान्दाखेरि सबै घरमा बत्ती बल्न सक्छ, कति किलोमिटर खानेपानीको लाइन तानेर प्रत्येकको घरमा पानीको धारा पुग्न सक्छ, स्कुल कति चाहिन्छन्, त्यो भयो भने हामीले राम्रो शिक्षा दिन सक्छौँ, क्याम्पस कति चाहिन्छ हामीले गुणस्तरीय शिक्षा दिन सक्छौँ, हस्पिटल कति चाहिन्छ, यसका लागि जनशक्ति कति चाहिन्छ भन्ने कुराका बारेमा एउटा गुरु योजना चाहिँ बनाएर कुन कुन क्षेत्र हो हाम्रा प्रायोरिटीका क्षेत्रहरू, के के छ हामीसँग साधन र स्रोत हामीसँग छ, त्यो स्रोतलाई भरपुर उपयोग गर्नका लागि हाम्रो कस्तो प्रकारको जनशक्ति उत्पादन गर्ने, अब हाम्रो फ्युचर के छ, कर्णाली प्रदेशको भविष्य के छ, कर्णाली प्रदेशको युथहरू युवाहरूले कर्णाली प्रदेशमै तपाईँको काम गर्नका लागि योग्य जनशक्ति उत्पादनका लागि कस्तो प्रकारको एजुकेसन हामीले मोडल तयार पार्ने भन्ने कुराका बारेमा हामीले तयारी चाहिँ हामीले गर्दैछौँ।
त्यो हजुर, मैले अलिकति बुझ्न खोजेँ यहाँसँग चाहिँ त्यो तयारी र चाहिँ प्रारम्भिक क्षणमा यहाँहरूले जे जे प्रतिबद्धता या यो गर्छौँ त्यो गर्छौँ त्यो गर्छौँ या केही काम थालेका छौँ भनेर जुन आश्वासनहरू दिइरहनु भएको छ, ती आश्वासनहरू र ती कुराहरूले के पक्कै पनि आजका मितिमा कर्णाली प्रदेशका जनता यहाँहरूका ती कुराहरूबाट खुसी छन् या होइन कर्णाली प्रदेशले पनि यो गर्न सकेन या सङ्घीय सरकारले या हाम्रा माथिका जुन जुन सरकार हुन् तिनले गणतन्त्रमा यहाँसम्म आइसकेपछि पनि जनताले पाउनुपर्ने डेलिभरी चाहिँ पाएनन्, पाइएन भनेर असन्तुष्टि नै दिइराखेका छन्। पृथक अनुभूति गराउन सक्नु भएको छ प्रदेशभित्र?
असन्तुष्टि हुन्छ त, किनकि जनताका आशा अपेक्षाहरू चाहिँ ठुला छन्, किनकि जनताका समस्याहरू धेरै छन्, धेरै समस्याको चाहिँ तपाईँको समाधान सम्बोधन सरकारले गर्नु छ। तर के कुरामा क्लियर जनता छन् भने तपाईँले प्रश्न सोधै पनि जनता के कुरामा क्लियर छन् भने सबभन्दा पहिला आत्मगत क्षमता के हो भन्ने कुरामा जनता स्पष्ट छन्, क्लियर छन्। विरोधीले के भने दुई चारजना विरोधीले खराब चाहिँ तपाईँको नियत भएका मान्छेहरू हुन्छन्, उनले के बोले भन्ने कुरा हामीले चाहिँ त्यति महत्त्व दिनु हुँदैन कि जस्तै मान्नुहोस् तपाईँको आत्मगत क्षमता कति हो त्यो कुरालाई सबभन्दा पहिले बुझ्नुपर्छ मैले, त्यसपछि मात्रै तपाईँहरू मैले अपेक्षा गर्ने हो कि बुझ्नुहोस् है।
यावत समस्याहरू अपेक्षाहरू जनताका छन् ती हजुर
त्यसो भने अहिले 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 मैले के भन्दा प्रदेश सरकार बनेको नयाँ हो, कमसेकम तपाईँको मुख्यमन्त्री कार्यालय भने एउटा टक्कै तपाईँको ब्यानर त छ त त्यहाँ, फेरि साइनबोर्ड त राखियो त, त्यो हिजो त राखेको थियो थिएन नि, त्यो अफिस त बन्यो नि, कार्यकक्ष त बन्यो नि, क्वार्टर त बन्यो नि, त्यो फेरि त्यो के सबभन्दा पहिला त कार्यकक्ष बनाउनु चाहिँ थियो, त्यसपछि बस्ने ठाउँ क्वार्टर बनाउनु चाहिँ थियो, त्यसपछि यसका आवश्यक संरचना बनाउनु छ, संरचना बन्दै चाहिँ छन्, त्यो संरचना अनुसारको हाम्रो जनशक्ति हाम्रो सेटिङ चाहिँ हुँदैछ। त्यसपछि अहिले हामीसँग भएको बजेट कार्यान्वयनका लागि चाहिँ अब हामीले अहिले कहाँ कहाँ कुन कुन क्षेत्रमा बजेट कार्यान्वयन बजेट बनाएको यसको कार्यान्वयनका लागि अहिले चाहिँ त्यो हाम्रो जनशक्ति अगाडि बढिरहेको चाहिँ छ। यसरी हुने हो त। अहिले जस्तै कुनै जादु हुँदैन कि जस्तै कि त्यो कुनै जादु चाहिँ होइन कि
त्यही अपेक्षा आम नागरिकले नै निर्वाचन मार्फत यावत समस्याहरू छन्, जनताका अपेक्षाहरू छन् र यो ठुला ठुला अपेक्षा चाहिँ यो पार्टीले यसरी पुरा गर्न सक्छ भनेर मत दिनुभएको हो नि त, त्यो विश्वास गरेर त्यो विश्वासलाई त यहाँले कुठाराघात हुन दिनु भएन।
छन्, ठुला ठुला छन्। भएन भएन भएन। त्यसै मैले धेरै ठाउँमा के पनि बोलेको हुनुहुन्छ भने अहिले दुई तिहाईको स्पष्ट बहुमतको सरकार कम्युनिस्टको चाहिँ छ हैन। अब यतिखेर आवश्यकता पर्यो भने ल यदि हाम्रो विकास जो भनेका चाहिँ छौँ, अहिलेको हाम्रो चाहिँ जो नारा जो चाहिँ छ हैन, समृद्ध नेपाल र सुखी नेपाली जो हामीले नारा दिएका चाहिँ छौँ नि, यो नारा कार्यान्वयन गर्नका लागि हैन हामी साँच्चीकै तपाईँको एउटा टाइम टेबल एउटा तपाईँको चाहिँ बनाएर हामीले यदि काम नगर्ने हो भने हैन, हामीसँग तपाईँको चाहिँ प्रत्येक चाहिँ सेकेन्डको महत्त्वलाई यदि नबुझ्ने हो भने जनताको आशा र अपेक्षा ठुला ठुला छन्, हामीसँग आत्मगत पक्ष, हामीसँग साधन स्रोत सीमित छ, यही हामीसँग सीमित साधन स्रोतबाट जनताका ठुला ठुला आशा र अपेक्षाहरू पुरा गर्नका लागि त हामीसँगको सक्रियता क्रियाशीलता यदि भएन भने त अगाडि बढ्न सकिँदैन। त्यसैले अहिले त हामीले त यस्तो प्रकारको तपाईँको चाहिँ हामी तालिका बनाएर अगाडि बढ्नु छ, समयको धेरै ठुलो महत्त्व, समयको सदुपयोग गर्नु छ भने यदि चाहिँ तपाईँको विकास र समृद्धिको बाधक संविधान छ भने संविधान संशोधन गर्न सक्ने ठाउँमा हामीसँग म भन्दैछु।
हजुर, कार्यक्रमको अन्तिमतिर आइपुग्यौँ हामी। हजुर हजुर,
त्यसपछि तपाईँको चाहिँ अहिले कानुन बनाउने चरणमा हामी चाहिँ छौँ भने अहिले तपाईँको अर्को कसैको कारणले गर्दा हामीले काम गर्न सकेनौँ भनेर भोलि जवाब दियौँ भने त्यो जवाबप्रति जनता चित्त बुझ्दैन। त्यसो भनाले ठाउँमै छैन अब हामीले।
अन्तिममा आइपुग्यौँ हामी कार्यक्रमको।
त्यसो भएन अहिले हामी
मैले जोड्न खोजेँ यहाँसँग चाहिँ, अब त्यसो त यहाँले अगाडि पनि भन्नु हामी अध्ययन गर्दैछौँ या यो चाहिँ तयारी गरिराखेका छौँ, यी यावत कुराहरूका बावजुद ती नागरिकहरूका अपेक्षाहरू पुरा गर्नको निमित्त र साँच्चै सङ्घीयतालाई व्यवहारमा कार्यान्वयन गरेर जनतालाई डेलिभर गर्नको निमित्त यहाँहरूले फेस गर्नुभएका स्थानीय तहमा र केन्द्रमा महसुस गर्नुभएका समस्या के के हुन् र ती समस्या समाधान भएर अबदेखि चाहिँ जनताले सङ्घीयताको चाहिँ प्रतिफल पाउन थाले है भन्ने दिन अब कति पर्खनुपर्छ, कहिलेदेखि त्यो होला त?
अब यसका लागि भने मैले के भन्छु भन्नुहुन्छ भने सबभन्दा पहिला हामी नेपालीहरूका, हामी नेपालका राजनीतिक नेता कार्यकर्ता र तपाईँको कर्मचारी र चाहिँ जनता, हाम्रो दिमागमा जे चाहिँ तपाईँको सेटअप गरिएको सफ्टवेयर चाहिँ छ, म सफ्टवेयर चाहिँ भन्छु, मान्छेको त एउटा हार्डवेयर चाहिँ हो।
हजुर,
जस्तै मानौँ तपाईँको दिमागमा के हालियो, जस्तै मानौँ कर्णाली प्रदेशको मुख्यमन्त्री यता एकदम खराब चोर डाँका हो भन्ने कुरा कसैले मेरा बारेमा पहिले तपाईँको दिमागमा सुनाइदिएको छ भने पहिलोपल्ट मसँग भेट्दा तपाईँले त्यही अनुहार पनि चोरा जस्तो हो होइन, लुगा पनि तपाईँको त्यस्तै त्यस्तै देखिन थाल्छ, कुरा त्यस्तै पनि छैन, होइन असाध्यै राम्रो मान्छे हो भन्ने कसैको दिमागमा सेटअप गरेर म कहाँ भेट गर्दै हुनुहुन्छ भने तपाईँले बोलेको राम्रो, सबै लगाएको राम्रो, सबै राम्रो हुन थाल्नुहुन्छ।
त्यही अनुहार रिफ्लेक्सन भएको महसुस हुन्छ। हजुर,
त्यसैले नेपालीहरूको ब्रेनमा जे सफ्टवेयर सेटअप गरिएको छ, म भन्छु हो, जे सफ्टवेयर सेटअप गरिएको छ त्यो सफ्टवेयरले अहिलेको आवश्यकताको जुन विकास र समृद्धि यो मुलुकका लागि चाहिएको त्यो पुरा गर्न सक्दैन।
तर सङ्घीयताको प्रारम्भिक फेजमा त्यो सफ्टवेयर यहाँले भनेको जस्तो हजुर
त्यसैले म के यसलाई डिलिट हान्ने भन्छु कि सब हाम्रा पुराना सोच, पुराना काम गर्ने तरिकाहरू, पुराना हाम्रा आदतहरू, पुराना हाम्रा चिन्तनहरू, पुराना हाम्रा दृष्टिकोणहरू जे हामी सोचिरहेका छौँ पुरानो सोच्ने तरिकाबाट हामीले चेन्ज यदि भएनौँ भने एकजना कोही बहादुर आएर यो देशमा केही पनि हुँदैन।
त्यो त त्यो हामीले भनेर भन्दा पनि त्यो त व्यवहारले डिलिट गर्ने हो नि, व्यवहारले
त्यसैले अब हामीले सबभन्दा हो यसलाई चेन्ज गर्नु सक्दैन, यसलाई चेन्ज गरेर हामीले नयाँ सफ्टवेयर इन्स्टल गऱ्यौँ भने मात्रै गतिमा यो अगाडि बढ्ने हो,
त्यो सफ्टवेयर इन्स्टल गर्ने भनेको यहाँहरूले आफ्ना व्यवहारबाट ती कुराहरू देखाउनु।
देखाउने हो। त्यसैले म के भन्छु भने अब अहिले विकास मात्रै होइन, म भन्छु मोडल के, हरेक मान्छे मोडल बन्नु, तपाईँ मोडल बन्नु, म मोडल बन्छु। मबाट अरूले के सिक्ने, तपाईँबाट अरूले के सिक्ने, अर्काको जिम्माले हामी अर्काको जिम्मा, अर्काको आलोचना गर्छौँ, अर्काको विरोध गर्छौँ हामीले, के त्यो अर्काका ठेकेदार हामी भइदिएका छौँ। अर्काका ठेकेदार नभएर आफ्नै ठेकेदार चाहिँ हुने, सबभन्दा पहिला आफू तपाईँको जस्तै त्यसै आफू सबभन्दा पहिला के त म यो समाजको एउटा नमुना पात्र भएर काम गर्छु र देख्छु, जो कि मेरा हरेक चाहिँ तपाईँको जीवनशैलीबाट, मेरा कार्यशैलीहरूबाट, मेरा काम गर्ने हरेक तौर तरिकाहरूबाट, मेरा सोच्ने तरिकाबाट सबैले मबाट केही कुरा चाहिँ सिकुन् भन्ने सोचका साथ आफूले काम गऱ्यौँ भने मात्रै समाज परिवर्तन हुन्छ।
डेलिभरी कहिले पाउँछ मेरो प्रश्नको मूल सुरु चाहिँ
नत्र भने तपाईँको चाहिँ एकले अर्कालाई दोष दिने, एकले अर्कालाई आरोप लगाउने, आफू सबैभन्दा राम्रो, सबै मेरा चाहिँ पक्षहरू ठिक, अरूका मात्रै गलत भन्ने संस्कार जो हामी नेपालीको चाहिँ छ, यसभित्रबाट मैले समृद्धि पनि देखेको चाहिँ छैन, सुखी पनि हुने मैले सम्भावना देखेको छैन। हामी सुखी हुनका लागि त अर्काले त खुसी पार्नु पर्यो, अर्काले खुसी दिन सके पो समाज सुखी हुन्छ, अर्कालाई दुखी बनाएर चाहिँ कसरी समाज चाहिँ खुसी हुन्छ? त्यसैले हामीले के गर्नुहुन्छ भने तपाईँको खुसी अरूलाई दिने हो।
कति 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 हजुर कति पर्खनु पर्छ मैले भने ती नागरिकले?
तपाईँले कतिलाई खुसी दिन सक्छ, मैले कतिलाई खुसी दिन, यो म त यति दिन भनेर कोही यो दौड त होइन नि त, म दौडेर म जस्तै अहिले तपाईँ यो भन्दा यहाँबाट तपाईँको चाहिँ ल तपाईँ कोटेश्वर जान कति कति समय लाग्नुहुन्छ भन्नुहुन्छ भने त म यति समय लाग्छ भनेर भन्छु। मेरो ब्रेनमा चेन्ज आउने, तपाईँको ब्रेनमा चेन्ज, अर्काको ब्रेनमा चेन्ज आउने कुरा त कति समय लाग्ने हो, कति समयपछि उसलाई चेन्ज आउने हो, त्यो त मलाई थाहा हुन्न।
तर यहाँहरूका आश्वासनका भरमा जनताले कहिले खुसीको चाहिँ महसुस गर्छ र?
जस्तै सुत्छ, सुतेको मान्छे कतिखेर उठ्ने हो भन्दा उसमा भर, निदाएको मान्छेमा भर पर्ने कुरा हो। त्यो कतिखेर उठ्छ भनेर मलाई प्रश्न गरेर म त्यसको जवाब के दिन सक्छु? जति मान्छे सुतिरहेको छ त्यो कतिखेर उठ्छ भनेर मलाई प्रश्न गर्नुभयो भने त्यसको जवाब मैले के दिन्छु? त्यो खोइ निन्द्रा जतिखेर खुल्छ त्यति उठ्छ भने त भन्छु होला नि त्यो। त्यसरी भने मान्छेको ब्रेनमा चेन्ज आउने कुराहरू त हामीले इन्भाइरोमेन्ट राज्यले बनाइदिने हो, सरकारले इन्भाइरोमेन्ट वातावरण बनाइदिने हो, वातावरण तयार गरिदिने हो। त्यो अरू चेन्ज त सर्वप्रथममा मान्छेमा व्यक्तिमा त आफसे आफ आउने कुरा त आउनुपर्छ। त्यसो भए हुनाले समय लाग्छ मान्छेमा चेन्ज, आदत हो, आदत बदल्ने कुराहरू त समय त लाग्छ। अहिले पनि सिंहदरबारभित्र बसिराखेका मान्छे, काठमाडौँमा बसिराखेका मान्छे अहिले पनि हामीले छ त, अहिले कर्मचारी समायोजन, अहिले अध्यादेश पास हुने बित्तिकै अब त तपाईँको रुवाबास चल्ने हुन्छ। अब तपाईँको जान्छ त कोही माथि मुनाङ मुस्ताङ हुम्ला जुम्लामा जान चाहन्छ त, काठमाडौँ बसेका मान्छे, आदत बसेको, मोमो नखाए भित्र पुरै आत्मा छटपटाउने मान्छे अब त्यहाँ गएर मोमै पाउँदैन त एक सेकेन्ड पनि टिक्न सक्दैन त्यो मान्छे त्यो। त्यसैले हाम्रा आदतहरू जो छन् नि ती आदत बदल्ने कुराहरू त्यति सजिलो छैन, त्यसको लागि समय लाग्छ फेरि त्यो।
हस्
तर धेरै समय हामी लाउनु हुँदैन फेरि त्यो। त्यस्ता आदत बिगेका मान्छेले तपाईँ यहीँ बस्नुहोस् भनेर नि नयाँ स्पिड भएको मान्छे, तीव्र इच्छाशक्ति भएको मान्छेलाई कामको जिम्मा दिएर काम गराउने हो। त्यो सबभन्दा चेन्ज गर्ने, चेन्ज भएन भने तपाईँको तिनलाई ल तिमी रेस्टै गर, तिम्रो यहीँ मोमो खाऊ भनेर भन्ने अर्को एउटा तीव्र इच्छा शक्ति, तीव्र स्पिड भएको मान्छे, म केही त्यो ठाउँमा गएर गर्न सक्छु, केही नयाँ चिज दिन सक्छु भन्ने तीव्र इच्छा शक्ति भएको मान्छेले कामको जिम्मा दियो भने मात्रै छिटो हुन्छ।
हस्, समय दिनुभयो। विशेष गरी सङ्घीय संरचनामा अभ्यासमा जाँदै गर्दाखेरि होइन यो देशका निमित्त यो व्यवस्था नै ठिक छैन कि भनेर पनि आजका मितिमा कतै न कतै बहस चलिराखेको छ। यहाँहरूका भोलिका दिनमा काम कारबाहीले होइन जहाँ साँच्चै नै जनताका निमित्त सङ्घीय संरचना र यसले दिने डेलिभरी चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ, त्यो व्यवहारमा देखियो भन्ने दिन छिट्टै आओस्, आम नागरिकले त्यो कामना गरेका छन्। त्यसको निमित्त यहाँहरूलाई शुभकामना पनि छ। समय दिनुभयो, धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शक पनि आजको हाम्रो कार्यक्रमको समय सकियो। आज हामीले कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीसँग सङ्घीयताको कार्यान्वयनका प्रारम्भिक चरणहरू र विशेष गरी अन्तर प्रदेश परिषदको बैठक जुन 2 दिनसम्म चलेको थियो यसका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। अर्को कार्यक्रममा यहाँहरूको बिचमा हामी फेरि आउनेछौँ। नमस्कार।